Hi guys, welcome back to my channel. I hope you guys are fine and happy and having a good day today. म धेरै पछि फेरि आइसकेको छु मेरो नयाँ भिडियो लिएर। आज हामी के रियाक्ट गर्न जाँदैछौँ भन्दाखेरि आज हामी रियाक्ट गर्न जाँदैछौँ गाँजा भुसाल दाईको भिडियो होइन। गाँजा भुसाल भनेर तपाईँले चिन्नु भइसक्यो होला धेरैले, किनकि हजुरहरूको पनि फेसबुक पेजमा, मिमहरूमा, टिकटकहरूमा आइरहेको होला होइन। अब हजुरहरू जसले चिन्नुहुन्न उहाँलाई भन्न चाहन्छु, गाँजा Bhusal is equal to Nicholas Bhusal. उहाँलाई प्रहरीले पनि समातेको थियो अरे, सुन्नमा आएको थियो होइन। त्यही हो, मलाई एकदम फन्नी लाग्छ क्या उहाँको भाषणहरू सुनेर होइन। हरेक नेपालीलाई करोडपति बनाइदिन्छु, यो हो हाम्रो पैसा कमाउने सोर्सहरू यताउता भनेर भन्नुहुन्छ उहाँले होइन। उहाँ एकदम फन्नी हुनुहुन्छ मान्छे। त्यही हो, अब ढिला नगरिकन let's jump into the video guys होइन। हाम्रो प्रभात बुढोले फेरि हालिसकेछ, अनि मैले हिजो हालेको थिएँ, हिजो रियाक्ट गर्छु भनेको। बाई the way मेरो यो नयाँ रुम हो होइन, अहिले मैले अलिअलि सेटअप गर्दैछु, अलिअलि सेटअप गर्ने बाँकी नै छ। म पछि रुम टुर पनि हाल्ने नै छु होइन। अहिलेलाई अलिअलि सेटअप गरेर ल भिडियो बनाइहालौँ भनेर हो होइन। त्यही भएर क्वालिटी अलिकति नराम्रो हुनसक्छ, तर अब इम्प्रुभमेन्ट हुँदैछ होइन, हुन्छ पनि बिस्तारै। त्यही भएर ल ढिला नगरिकन let's jump into the video guys, let's go let's go let's go. Disclaimer है, this video is just for fun entertainment purpose only है। मैले हरेक भिडियोमा भन्ने गर्छु, this video is just for entertainment purpose only. Thank you very much, let's go. मेरो स्क्रिन यता छ र मेरो रेकर्डिङ क्यामेरा यता छ, त्यही भएर म यता हेरिरहेको हुन्छु, तर रेकर्ड यताबाट भइरहेछ। मैले सुरुमै भनिदिएको, मलाई कमेन्ट नै गराउनुहुन्छ कि उतापट्टि कुनामा चाहिँ के छ भन्नुहुन्छ, यतापट्टि मेरो स्क्रिन छ, अर्को ठुलो स्क्रिन छ, यतापट्टि मेरो क्यामेरा छ, त्यही भएर हो। Let's go guys.
I I I I I I I I
गाँजा भुसाल दाइ हाँसो लाग्छ मलाई, कस्तो हाँसो लाग्छ।
बोल रहा है? उबला हुआ अंडा मांग रहा है।
हाम्रो सन्डेबाट, हाम्रो रवि भन्न आइतबारबाट सन्डे बनाएको, हाम्रो मुन भनेको के अरे सोमबार भनेको सोम भनेको मुन, मुनबाट सोमबार बनाएको, हाम्रै 365 दिनबाट चोरेर 365 दिन बनाएको, हाम्रो एकलाई 1 गरेर 1 बनाएको, हाम्रो दुईलाई गरेर 2 बनाएको, हाम्रो 4 गरेर 4 बनाएको।
Are you comedy me?
यो देश बन्न चाहिँ 6 महिना वेस्ट फालिदिने सर,
ब्रोले के सोचेर भन्या हो, के भन्या हो, नेपालीहरू पागल हुन् भनेर भन्या हो, पत्रकार सम्मेलन गरेर कुरा गरेको के कुरा गरे हो। मेरो दारी चाहिँ कस्तो बिग्रिरहन्छ बेला बेलामा, म बुझ्नै सक्दिनँ यार, म बुझ्नै सक्दिनँ क्या, कति कन्फिडेन्टले भन्या हो फेरि भन्न नि।
5 दिनमा म बनाइदिन्छु सर यार। कारवाही पनि गरिसक्यो सर, गाह्रै छैन नि सर, के गाह्रो छ आजैको दिनमा?
त्यति सजिलो छ तपाईँले भने जस्तो?
ल तिनवटालाई पक्रापुर जारी गर्ने के गाह्रो छ?
अहिलेको
बालेन शाहलाई म प्रधानमन्त्री प्रत्यक्ष कार्यकारी बनाउन तयार थिएँ, छु पनि अहिले पनि, तर लायक भएर आउनु पऱ्यो नि त। ऊभन्दा खतरा मै छु जस्तो लाग्छ म साइडमा बस्दाखेरि भने म कसरी मान्नु त होला?
ओ ओ ओ ओ ओ बालेन दाई के खतरा क्या, बालेन दाई के खतरा, निकोलस भुसाल खतरा। हामीले चिन्नलाई अलिक गाह्रो भइरहेछ हामीलाई होइन, हामीले चिन्न अलिकति गलत गरिरहेछौँ केटा। बालेन दाई खतरा होइन, निकोलस भुसाल हो। बालेन दाई अरू अरू मान्छेहरू खतरा होइन क्या, निकोलस भुसाल हो खतरा। प्लिज प्लिज यो कुरा तपाईँहरूले पनि बुझिसक्नु भयो होला, जुन हरकत देखाइरहनु भयो उहाँले, त्यही हो।
के चाहियो तपाईँलाई? एजेन्डा भनौँ, यो चारवटा भने होइन होइन, त्यही कुरा पुरा गर्छु नि त मैले।
त्यो त जेनजी पुस्ताले बोकेको एजेन्डा हो।
मलाई किन नयाँ एजेन्डा चाहियो?
अनि तपाईँको कुरा किन सुन्ने सर? खालि जेनजी पुस्ताको कुरा सुनिरहेको छ त।
होइन, जेनजी पुस्ताको कुरा म बोलिरहेको छु नि त, आन्दोलन त मैले लिड गरिरहेको छु नि त, अहिले त लिड त गरेँ होइन।
लिड त गरे होइन।
हामीले हरेक बोटमा पैसा,
मैले ठ्याक्कै समात्न लाग्थेँ, उहाँले लिड गर्नुभयो र भनेर भन्न लाग्थेँ, आफैले होइन लिड त गरे होइन अरे।
हरेक पातमा पैसा छ भने थियौँ नि त।
हो पनि हो,
जङ्गल हेर्नु न, यो फाकलहरू हेर्नु न, यहाँको हरेक पातहरूमा जडीबुटी छ कि त्यो पनि के न के रोगको औषधि मलाई थाहा भएन।
यो पनि केही न केहीको हो, मलाई थाहा भएन अरे।
अरू जति पनि पातहरू छन् नि, 1 रुपियाँमा हामीले पात किन्छौँ कि नेपालको साल मात्र अहिले हामीले सदुपयोग गऱ्यो भने प्रत्येक नेपाली आजकै दिनमा 1-1 करोड बाँड्न
ब्रो त बाइकमा आएर रहेछ होइन, यो ब्रो बाइकमा आएर अनि यस्तो मस्त अब यहाँ वन जङ्गल देखाउँछु टोलीहरूलाई, कहाँबाट मैले पैसा ल्याउँछु भनेर देखाउँछु भनेर अनि देखाउनु थाल्यो ब्रोले अहिले। Let's go ल।
पुग्छ, 1 करोड 20 लाख बाँड्न पुग्छ।
1 करोड 20 लाख बाँड्न पुग्छ कि।
हामीले चाहने हो भने म यो एम्बेसी पनि लहरिदिन पनि सक्छु कि साँच्चै भन्नु पर्दाखेरि होइन, सकिन्छ कि होइन। मलाई आत्मविश्वास चाहिँ छ कि यति कुराहरू कि
Me after my visa get rejected true.
आत्मविश्वास चाहिँ छ होइन। सोमालियामा आजभन्दा 20 वर्ष अगाडि भगाएको हो कि होइन? भगाएको हो नि त एम्बेसीलाई। एम्बेसीमा बम नि फालेको इतिहास छ नि त।
Are you comedy me?
मलाई जति
दादाले लिटरली पुरै कमेडी गरिरहनु भएको छ। दादालाई थाहै नि त छैन कि दादाले के बोलिरहनु भयो भनेर। साँच्ची भने त्यो ट्रिपमा भए बेला बोल्नुहुन्छ उहाँ, अनि त्यसपछि ट्रिप बिर्सेपछि बिर्सिनु भयो त्यस्तो।
देखेर पनि दिमागमा चाहिँ बाँच्ने मन नलाग्ने कि मर्नु मात्र मन लाग्ने कि होइन, अनि चाहिँ यो सबै दिमागमा त्यही मात्र कुरा आउने कि दाइले बोलाएको जस्तो फिल हुने।
त्यो सबै देखेर।
दाइको रियाक्सन हेर्नु न,
आइज त पृथ्वीमा सबै गरिसकिस्, रमाइलो गरिसकिस्, के काम आइज मर भने जस्तो फिल हुने। पेन देख्यो भने झुन्डिम जस्तो फिल हुने। बाइक चलाइरहेको छु उता ट्रक आइरहेको छ ल ठोकिदिउँ जस्तो फिल हुने।
त्यो दाइ त्यो गाँजाले हो दाइ होला, मलाई त थाहा छैन होइन, तर होला, किनकि त्यस्तो होला है।
यो बालेन शाह भन्ने छ नि मान्छे मेरै साथी हो है, यति खतम यति खतम यति खतम। काठमाडौँ त भड्कालमा हाल्यो हाल्यो, देशै भड्कालमा हाल्ला जस्तो भइसक्यो कि अहिले।
अनि
सुमन साइमीले भाइ त्यो मान्छे ठिक
दाइले त दादा काठमाडौँकै मेयरै छ नि त, अनि ल ऊ त मेयरै छ त नि, अब यो मान्छेले प्रधानमन्त्रीको पद जित्यो भने जित्ने त असम्भव हो, लिटरली असम्भव त एक भोट नै आउँदैन जस्तो लाग्छ मलाई त होइन, आफैले नै अर्कालाई भोट हाल्छ जस्तो गाँजाको पालमा होइन ब्रोले। तर यदि जित्यो भने यो मान्छेले देश कस्तो बनाउँछ होला क्या, लिटरली क्या इमेजिन गरौँ न, यो मान्छेले देश कस्तो बनाउँछ होला। गाँजेले सधैँ ट्रिपमा हुन्छ जस्तो लाग्छ मलाई यो मान्छे।
छैन, न सपोर्ट नगर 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 हजारजनाले भन्थे, होइन दाइ चण्डाल भन्दा चोरै ठिक भनेर ल्याएर राखेको। तर हर्कलाई चाहिँ त बोलिहाल्नुपर्छ कि,
तर हर्कलाई चाहिँ त बोलिहाल्नुपर्छ कि।
क्या बात कर रहे हैं? तपाईँलाई यस्तो सजिलो छ कि नेपाल त डाँडै डाँडाको देश छ। अब त उड्ने जमाना आयो नि सर, फ्लाइङ कारको जमाना आयो नि त, हामी त त्यो सोच्नु पर्यो नि त। तपाईँ हाम्रो पुस्ताले त त्यो सोच्नु पर्यो नि त होइन र?
हो हो,
एउटा डाँडामा टक्क काट्दिने, थोरै स्टेसन बनाउने, त्यहाँबाट उड्ने, फेरि 10
घाँस काटे जस्तो गरेर डाँडा ठ्याक्क काट्ने, स्टेसन ल्याएर फ्याट्ट हाल्ने, ठ्याक्क ट्याक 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 ब्रोले गर्छ ब्रोले।
ठाउँ यताबाट जाने, फेरि उड्ने जेनेरेसन। हामी त फ्लाइङ जेनेरेसन होइन र सर?
हो हो
होइन शेरबहादुरलाई मार्छु भन्थेँ, मैले फोन गरेर भाइ नमार, यसलाई हामीले देश बनाएर देखाउनुपर्छ भनेको।
हो। मलाई सबभन्दा हाँसो लाग्यो भनेको होइन, त्यो आन्दोलनको दिन जुन बेला शेरबहादुर देउवाले र उहाँको श्रीमतीले पिटाइ खाइरहनु भएको थियो होइन, त्यो बेला उसले फोन गरेर नमार भनेको रे। ब्रो गाँजा खाएर कता ढलिरहेको
कि महेश बस्ना थुतेर मार्छु भन्थेँ, मैले बचाएको हो त्यतिखेर, नमार भाइ के गर्नु हुँदैन भनेर।
थियो।
भैरवनाथ गढमा 3000 जना केटाहरू त्यहाँ छिर्न थालेको थिएँ, केटाहरू यिनीहरूलाई अहिले सेफ राखौँ, आर्मीले हामीलाई केही पनि गर्दैन भनिसकेको थिएँ कि। म यदि प्रधानमन्त्री हामी
मलाई यो देखेर हाँसो लाग्यो। मलाई भन्दा नि होइन, त्यो आन्दोलनमा लगभग उहाँले हो बचाएको सबैलाई, नत्र सबैलाई मारिसक्थ्यो टोलीहरूले। सब देश त्यो अलिअलि त्यत्रो त जल्यो जल्यो, त्यो अरू जल्नबाट बचाएको नि उहाँले हो। आगो निभाउनु जानुभएको थियो उहाँ, तपाईँहरूलाई थाहा नै छैन, तपाईँहरू अझै भ्रममै हुनुहुन्छ क्या।
यदि भएको भए 5 वर्षमा सारा नेपालीलाई करोडपति बनाउँथे म भएको भए।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
भने
जसरी आइफोन 1 भन्दा 2, 2 भन्दा 3 एडभान्स हुन्छ नि, हजुरभन्दा बा, बाभन्दा म एडभान्स छु के, र मभन्दा मेरा भाइ झन् एडभान्स छन्, खतरनाक छन् यो पृथ्वी होइन। मैले त पृथ्वी चलाउन सक्छु भने चाहिँ यहीँ बसेर। भगवान बुद्ध
मलाई मैले नबुझेको अर्को कुरा भनेको होइन, यत्रो पत्रकारहरू यहाँ किन हो क्या, पत्रकार सम्मेलन गरे यो के तोरी जे पनि बोल्छ नि यार यस्तो मान्छेले। अनि यस्तो मान्छेहरूको पत्रकार सम्मेलन गरेर अन्त बुझ्दिनँ, एकदम भास्ट कुराहरू छ यो।
पनि किसान हुन्, भगवान शिव पनि किसान हुन्, भगवान कृष्ण पनि किसान हुन्, गाई पाल्थे नि त उनले पनि।
गाई पाल्थे नि त उनले पनि।
एकजना व्यक्तिको नाममा 12वटा साल दिन मिल्छ क्या अहिले, एउटा साल 1 करोड पर्छ, 12 करोड भएन उसको।
हो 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 हो।
अनि अर्को कुरा, यो खानीबाट कति पैसा हुन्छ थाहा छ हजुरलाई? फलाम खानीबाट मात्रै हरेक नेपालीलाई 2-2 करोड बाँड्ने पैसा हुन्छ कि फलाम तामा र हिरा खानीबाट।
Sometimes AI-generated text or even our own writing when you're trying to sound formal can come across as stiff or robotic.
ऊ आयो आयो आयो। Prabhat brother is growing है, he is growing है।
क्या त मलाई लड थुन्ने रे।
होइन, मलाई मेरो माग पुरा गर्नु परेन कि जेनजीको माग पुरा गरिदिनुहोस् न। हजुरलाई जसले प्रधानमन्त्री बनाएको जेकालाई प्रधानमन्त्री त्यति पुरा गरिदिनुहोस् न। मलाई त थुने पनि भयो, मलाई मारे पनि भयो कि खाल्टो खनेर पुरै पनि
त्यसो
खाल्टो खनेर पुरै
देश बिगारेको तपाईँहरूले त हो नि, मिडियाले होइन नि त।
हुँदैछ, रोजगारी हुँदैछ होइन। देश बिगार्ने त तपाईँ हामी सबैले हो, हामी सबै मिलेर बिगारेको।
हामी सबै मिलेर बिगारेको।
अहिले चाहिँ उहाँले एकदम ठुलो भूमिका खेल्नु भयो।
जतिखेर आन्दोलन थियो नि त शेरबहादुरहरूलाई सबैलाई मार्छु भन्थे केटाहरूले, नमार भनेर हामीले बचाएर रिक्वेस्ट गरे।
हो हो होइन,
त्यसले भन्छ कि पैसा रुखमा फल्छ फल्छ, उतो रुखमा नि पैसा फल्छ, उयो रुखमा नि पैसा फल्छ, होइन?
सबै पैसै पैसा
सबै पैसा, पैसा पातमा फल्छ, पातमा नि पैसा फल्छ,
पातमा नि पैसा फल्छ।
Are you comedy me?
पैसा माटोमा छ, ढुङ्गामा छ।
यस्तो कन्फिडेन्टले यो ब्रो कसरी बोल्छ क्या यो ब्रोले? यस्तो कन्फिडेन्स कि हानेरै आएर बोल्ने हो, नत्र यस्तो कन्फिडेन्सले जे पाए त्यही त कसरी बोल्छ हौ मान्छेहरूले? पत्रकारहरूले सुनेर पनि बसिरहेको फेरि यत्रो कन्फिडेन्सले बोल्दा पनि छ हौ फेरि। तर जिन्दगीमा यति धेरै कन्फिडेन्स चाहिँ चाहिन्छ, जेसुकै भयो भने केही गर्न माखो मार्न नसके पनि कन्फिडेन्स चाहिँ चाहिन्छ यत्रो।
एउटा यही माटो ढुङ्गा कति महँगो छ विदेशमा किन्नु पर्यो भने। हामीले चाहिँ आकाशतिर हेरेर हामीले बिग्रिएको हो कि तल हेर्नु पर्यो।
तल हेर्नु पर्यो।
अहिले भर्खरै हामीले कोशीबाट प्लेन जहाज चढेर अमेरिका अस्ट्रेलिया पुगिन्छ कि नेपाल ल्यान्डलक कन्ट्री होइन कि माइन्ड लक कन्ट्री। यहाँको दिमागको ढक्कन लगाएको छ कि यहाँनिर। सम्पूर्ण व्यापारीहरू तपाईँहरू देशमा बस्न लायकै हुनुहुन्न खास।
जे पाए त्यही भन्दै
हे डाक्टर,
हो हो, देशमा बस्न लायक उहाँहरू जस्तो हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो एक्चुली। तर व्यापारीहरू बिजनेसम्यानहरू बस्नुभएको छ र बिग्रियो देश। उहाँ बसेको भए अथवा अझ पोजिसनमा उहाँ बसेको भए झन् सुध्रिन्थ्यो देश।
हे इन्जिनियर, हे वकिल, हे भनौँ न ठुला बडाहरू, आफूलाई खुब बुद्धिमानी सम्झिन्छौ नि तिमीहरू होइन? म पनि डक्टरै हुँ, केही छैन, आपत्ति छैन। यो देशमा हामीले कैलाश पर्वतदेखि स्वर्गद्वारसम्म स्वर्ग जाने बाटो, स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो, सगरमाथादेखि कञ्चनजङ्घासम्म स्वर्गपछिको बाटो बनाउँदैछौँ।
सेन्सै सेन्स
दुःख के कुरामा लाग्छ भन्दाखेरि चाहिँ फोटाहरू कहिले कहिले राम्रा देखिन्छन्, तर अमेरिकामा पनि सुख छैन क्या साथी हो। अस्ट्रेलिया क्यानाडा कहीँ पनि तिमीहरूले बुझेछौ नि त होइन? सुख खोज्दै पैसा खोज्दै सुख खोज्दै भौतारेको होइन। मलाई पनि लाग्थ्यो पहिला पहिला पैसा भएपछि खुसी हुन्छ कि, मलाई पनि 5वटा गाडी लिएर हिँड्थेँ कुनै बेला। ठुलो कुरा के छ, गाह्रो कुरा के छ? पुलिसहरूलाई बोलाएर थुन मान्छे थुन्न, थुनेन भने निकालिदिउँ, के बिग्रिन्छ? पहिलेका कर्मचारी निकालिदिउँ, न्यायाधीश निकालिदिउँ, के बिग्रिन्छ? के गाह्रो काम हो? संविधान 10वटा बुँदा संशोधन गर्न के गाह्रो हो? प्रत्यक्ष कार्यकारी लेख्न के गाह्रो हो? प्रदेश सभा राष्ट्रिय सभा खारेज भयो भनेपछि भयो नि, भएन र?
भएर भएन।
प्रधानमन्त्री र गृहमन्त्री राम्रो काम गरिरहनु भएको छ, जनताको मन जितिरहनु भएको छ।
कहाँ जिते के सर? कता जिते? कताको कसको मन, कुन जनता?
बिहे कहिले गर्ने त? बिहे
म चारवटा कुरामा हिँड्छु कि खास। एउटा अनि मैले वेद हेरेर वेदमा चाहिँ के लेखाएको छ, एउटा पञ्चाङ्ग हेरेर के छ तपाईँको योग भन्दाखेरि चाहिँ
बिहे गर्ने योग छैन जस्तो छ।
ब्रो हाँसै मिठो।
मैले चाहेर के हुँदैन कि, मैले चाहेर सन्दीपले खेल्न पाउँदैन, तर भगवान्ले चाहे भने पाउँछ कि। भगवान्ले चाहेर हुने हो कि। मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अहिले
ब्रोले खत्रै ठुलो कुरा गर्दै गयो यार, मैले त बुझ्दा नि बुझिनँ।
भगवान्ले चाहेको छन् कि म यहाँ आइज भनेर, अनि म यहाँ आउँछु, फेरि भगवान्ले उता जा भनेर चाहन्छन् गर्छु।
ए
कतिपय त तपाईँले अलवेज झ्याप निकोलस भुसाल भन्छन् के?
खास झ्याप भने के म बुझाइदिन्छु है त।
हो, झाप निकोलस भुसाललाई हो।
म त यसै विज्ञ हो नि त फेरि।
आफैलाई विश्वास पाएन ब्रो, आफै हाँसिरह।
किन भन्दाखेरि म गाजाको बारेमा थाहा छ नि त, के खाने कति खाने मलाई थाहा छ नि त। अनि तिमीहरू कसैको बाउको खाइदिएको छैन क्यारे।
हो त्यो त।
हर्कजीको चाहिँ उदारता छ, उहाँ जान्छ हुन्छ। मसँग दुइटै छ कि सर, मसँग बालेनको भन्दा खतरा सोच छ, भिजन छ, रिसर्च छ, सब कुरा छ सर, खत्रै छ सर। हामी नाकामा, म सुनौलीमा सुत्छु, मेरो साथी रुम्बडेमा सुत्छ, मेरो अर्को साथी रक्सोलमा सुत्छ, मेरो अर्को साथी कागरभित्तामा सुत्छ, मेरो अर्को साथी भनौँ न यतातिर सुत्छ, सबैतिर गरेर हामीले नाकामा सुतेर हामी सुतेर के बिग्रिन्छ?
ठिक छ, देशको लागि के गर्न सक्छ अरे गफले साथी बिराई।
ए महेश बस्ने तैँले के गरिस् आजसम्म देशका लागि? ए गगन थापा के गरिस् तैँले देशका लागि?
बात तो सही है।
म आफ्नै होइन पार्टीको सदस्य थिएँ आजसम्म होइन, आज म उसको पार्टीको सदस्यता भर्खरै राजसभाकै सदस्य थिएँ, मैले त्यागेको थिइनँ। आज मैले यहाँ आगो लाउनु मन थियो, मैले प्रिन्ट गर्न भ्याइनँ र आजदेखि मैले यो पार्टी परित्याग गरेको र सबैजनालाई यो पार्टी राजसभा भन्ने पार्टी परित्याग गर्न हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यही
Are you comedy me?
अब अरबौँ अरबौँ सगाई ठग्नेहरू बाहिर छ, ऊ रवि दाइले सगाई ठगेको हो कि होइन कि अहिले स्योर पनि छैन। साला चोर रवि लामिछाने के कुरामा लाग्यो भन्दाखेरि हामीले ठुलो आज
गिर्गेट भन्छ यसलाई, यसलाई भन्छ गिर्गेट। यता ठुक्कै कुरा आएर त्यही पार्टी भने उतापट्टि त्यो पार्टीलाई चलाउनु पर्छ भने फेरि सबै निस्किनु भने फेरि अनि यता भने
गरेको थियौँ कि है, उहाँ
गाँजा गाँजा भुसालको कुरा हो यो फेरि।
जतिको पढ लेखेको मान्छे, विज्ञ मान्छे, विद्वान मान्छेहरू आइसकेपछि यो देशमा ठुलै परिवर्तन होला, हामीलाई विदेश जान नपर्ला होइन, लाउरे पनि नेपाली आउलान्, नेपाली बनाउलान्, ठुलो आश थियो, तर उल्टो भइदियो कि यो देशमा होइन। पहिला अलिअलि गुलाम थियो जस्तो लाग्थ्यो, अहिले देश पुरै विदेशीको गुलाम भइसक्यो। उहाँहरूले मात्र बिगारेको होइन, उहाँहरूले त आफू सक्दो गर्नुभयो नि त होइन।
ए गुरु, ए गुरु, गुरु यो प्रवचन पछि दिउँ, यसो गर न, यो यहाँ यता केन्द्रित हुनु नि तपाईँ गुरु जस्तो देख्छु, त्यसो नगर। ठिक छ, यो गलत ठाउँ प्रवचन दिइरहनु, यसो नगर्नु।
होइन होइन हो, त्यो पनि हो, त्यो भएर
ए भाइ, तपाईँ उहाँ को उहाँ तपाईँ हुनुहुन्छ, यस्तो मान्छे राखेर तपाईँले कसले बचाउँछ भन्नुहोस् त?
अब उहाँ ठिक कि म ठिक, तपाईँ भनिदिनु न त ल। तपाईँले देश बिगारिदिनु भन्नु न पाएन हामीले।
त्यो बिचरा त्यो दाले साइको भइदियो यार, त्यो दाइ बिचरा। मैले सुने
एउटा भर्खर ड्रोन फाल्न सकिन्न सकिन्छ होइन, अहिले भर्खर एउटा बम फाल्न सकिन्न सकिन्छ, सर्वोच्च उडाउन सकिन्न सकिन्छ,
के बोले भाइ? के बोले? के बोले?
तर हामी एउटा पनि नेपाली नागरिक नमरोस्, जो मरे पनि त आफ्नै दाजुभाइ मर्ने हो नि त। चोरै न्यायाधीशै छ भने पनि बरु त्यसलाई पछि श्रम शिविरमा पठाउँला, ढुङ्गा बोक्न पठाउँला, माटो बोक्न पठाउँला, किन बेकार मार्नु, ज्यान किन लिनु भनेर हामीले त्यसरी बचाएर। भ्रष्टाचारी नै छ भने त्यसलाई बरु उतातिर पठाउँला, ढुङ्गा बिहानदेखि साँझसम्म भागेछ भने गोली ठोकिदिउँला।
उहाँले एकचोटि तपाईँले भन्नुभएको थियो हामीले चाह्यौँ भने सिंहदरबार भोलि उडाइदिन सक्छौँ भनेर भन्नुहुन्थ्यो।
5 सेकेन्डमा भर्खरै पनि सकिन्छ कि अहिले आजै सकिन्छ, भोलि कुर्नै पर्दैन नि। अझै हामीले यस्तो यस्तो हतियार बनाएको छौँ कि थाहा पनि पाउँदैन यिनीहरूले सिधै।
Are you comedy me?
हामी युवा के दुवै कतारकै भाँडा मोल्न जन्मेको हो। एक हप्ता कुरेपछि मैले प्रधानमन्त्रीलाई पनि भेटेँ, कुरा गरेँ, गृहमन्त्रीलाई पनि भेटेँ। दुइटैले के भन्यो भन्दाखेरि हामीले केही गर्न सक्दैनौँ है, हामीले के पनि गर्न सक्दैनौँ, जस्ट हामीले चुनाव गर्न सक्छौँ, त्यो बाहेक अरू सबै यो बेकार कुरा हामीले सक्दैनौँ भन्न थाले। मलाई नराम्रो लाग्यो सर, मन रोयो सर। म पशुपति गएर 2 घन्टा रोएको सर त्यो दिन।
किन हाँस्दै हाँस्दै उत्तर दिनुहुन्छ?
रोएर 2 घन्टा
यसको राज चाहिँ के हो? तपाईँलाई रिस कहिले उठ्दैन क्या हो?
होइन, म जिन्दगीमा दुइटै कुरा जाने सर, होइन, मैले अन्तिममा दुइटै कुरा सिकेँ कि जिन्दगीमा होइन।
चरेस।
अनि एउटा चाहिँ बाँच्न जानियो, अर्को हाँस्न जानियो।
विश्वास गर्दैन।
हाम्रो भन्दैन होइन, कसैले मेरो गुणगान गाइदेला भनेर भनेकै होइन, होइन होइन होइन, मलाई कसैले गाली गरे मलाई झन् आनन्द लाग्छ क्या।
सुन्दा सुन्दै रमाइलो लाग्न थाल्यो थियो यो ब्रोको कुरा सुन्दा सुन्दै मलाई त के भयो यस्तो।
मान्छे किन गाली गरिरहेको छ, किन मेरो बारेमा सोचेर तडपिरहेको छ, पहिला आफैलाई सोच न।
Alright guys, all right, it was funny है, हाँसो लाग्दै थियो मलाई त उहाँको। फेरि सधैँ जहिले हेरे नि हाँसो लाग्छ, यस्तो ठुल्ठुलो गफ हान्नुहुन्छ, यस्तो ठुल्ठुलो गफ हान्नुहुन्छ। त्यही भएर मैले मात्र होइन, मेरो धेरै साथीहरूले उहाँलाई गाँजा भुसाल भनेर चिन्नुहुन्छ होइन। मैले त्यो साथीहरूले पनि भन्ने गर्थेँ, अनि मैले त्यहाँ सुनिरहेको थिएँ गाँजा भुसाल गाँजा भुसालको इन्टरभ्यू हेरेँ भनेर, अनि त्यो भएर आज आएर भनेको यहाँ इन्टरभ्यूमा होइन। त्यही हो, फनी थियो, हाँसो लाग्दो थियो। उहाँले गर्न सक्ने भने केही होइन, त्यही मात्रै हो, भाषण मात्रै हो, अरू केही होइन होइन। उहाँको कुराहरूलाई इन्टरटेनमेन्ट पर्पजको लागि लिएकौँ, त्यही हो। अनि त्यही हो, पर्सनल अट्याक होइन, जस्ट हाँसो मात्र गरेको हो। एकछिन फ्रेस भयौँ, हाँस्यौँ हामी होइन। हामी जनता हाँस्ने काम हो, उनी यिनीहरू जस्तोले हँसाउने काम हो, त्यही हो होइन। Let's go guys, त्यही हो। I'll see you in the next video. Till then, bye bye guys, have a good night. A our night हुन्छ यहाँ, त्यही भएर have a good night भनेको होइन। अनि स्टे रहनु, हेल्दी रहनु, सेफ रहनु र फ्यामिलीहरूसँग स्पेन्ड टाइम गर्नु। Thank you guys. Spend time गर्नु भने मैले त्यही गर्नु, मिलाएर बुझ्नु। Thank you very much guys, see you.